के तपाईलाई थाहा छ, आकाशको राजा भनिने बाजलाई पनि एउटा सानो कागले दुःख दिन सक्छ? हो, त्यही काग जसको न त पन्जामा तागत छ न उडानमा कुनै चमक, तर एउटा बिन्दुमा पुगेपछि बाजले त्यस्तो काम गरिदिन्छ जहाँ कागको अस्तित्व नै मेटिन्छ। के तपाईंको जीवनमा पनि यस्ता कागहरू छन् जसले तपाईंको सफलता देखेर पछाडिबाट ठुङ्गिरहेका छन्? यदि छ भने आजको यो कथा तपाईंको लागि हो। स्वागत छ अडियो दरबारको यो विशेष श्रृङ्खलामा। हाम्रो पहाडी कन्दरा र विशाल आकाशमा एउटा नियम छ, जो शक्तिशाली छ ऊ शान्त छ। बाज जो बादलभन्दा माथि उड्ने सामर्थ्य राख्छ, उसलाई कहिलेकाहीँ एउटा झिनो कागले जिस्काउन खोज्छ। काग बाजको पिठ्युमा बस्छ र आफ्नो तीखो ठुङले बाजको गर्दनमा प्रहार गर्न थाल्छ। कागलाई लाग्छ मैले आकाशको राजालाई कब्जामा लिएँ, तर हेर्नुहोस् त त्यो बाजको बानी, न ऊ कराउँछ न ऊ कागसँग लड्न पछाडि फर्किन्छ। तर हेर्नुहोस् त त्यो बाजको बानी, न ऊ कराउँछ न ऊ कागसँग लड्न पछाडि नै फर्किन्छ। उसले आफ्नो एउटै ऊर्जा पनि त्यो बेकारको लडाइँमा खर्च गर्दैन। बाजले एउटै रणनीति बनाउँछ, ऊ आफ्ना विशाल पखेटाहरू फैलाउँछ र शून्यतातिर उड्न थाल्छ। ऊ झन माथि, अझै माथि, त्योभन्दा पनि माथि, बादलहरूलाई चिर्दै यस्तो उचाइमा पुग्छ जहाँ अक्सिजन पातलो हुँदै जान्छ। त्यो उचाइमा पुगेपछि कागको सातो जान्छ, उसलाई सास फेर्न गाह्रो हुन्छ। उसले जति जोडले ठुङ हान्न खोज्छ उति नै उसको शरीर गल्दै जान्छ। अन्तत प्रकृतिको नियम अनुसार अक्सिजनको अभाव र उचाइको चाप सहन नसकेर त्यो काग बाजको पिठ्युबाट आफै खस्छ। बिना कुनै युद्ध बाजले विजय प्राप्त गर्छ। प्रिय साथीहरू, हाम्रो जीवनमा पनि धेरै कागहरू छन्। कोही साथीको रूपमा आउँछन्, कोही ईर्ष्यालु आफन्त, त कोही नचिनिएका आलोचक। उनीहरू तपाईँको पछाडि बसेर तपाईँको निन्दा गर्छन्, तपाईँको खुट्टा तान्छन् र तपाईँको शान्ति भङ्ग गर्न खोज्छन्। तर याद राख्नुहोस्, यदि तपाईँ उनीहरूलाई जवाफ दिन फर्किनुभयो भने तपाईँले आफ्नो उचाइ बिर्सनुहुनेछ। उनीहरूसँग नलड्नुहोस्, उनीहरूलाई गाली नगर्नुहोस्, केवल आफ्नो उचाइ बढाउनुहोस्। आफ्नो मेहनत, आफ्नो कौशल र आफ्नो सफलतालाई यस्तो बिन्दुमा पुर्याउनुहोस् जहाँ तपाईँका आलोचकहरूको सास थुनियोस्, जहाँ उनीहरू पुग्नै नसकुन्। तपाईँको सफलता नै उनीहरूको लागि सबैभन्दा ठुलो सजाय हुनेछ। आज आफैलाई सोध्नुहोस् त, के तपाईँ कागसँग अल्मलिँदै हुनुहुन्छ कि बाज बनेर उचाइ नाप्दै हुनुहुन्छ? आज आफैलाई सोध्नुहोस् त, के तपाईँ कागसँग अल्मलिँदै हुनुहुन्छ कि बाज बनेर उचाइ नाप्दै हुनुहुन्छ? यदि यो कथाले तपाईँको सोचमा एउटा सानो मात्रै भए पनि परिवर्तन ल्यायो भने यसलाई आफ्नो साथीभाइसँग सेयर गर्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गरेर यो दरबारको सदस्य बन्नुहोस् ताकि यस्तै ऊर्जावान कथाहरू कहिल्यै छुटाउन नपरोस्। तर के तपाईँलाई थाहा छ, बाज बुढो भएपछि उसले आफ्नै चुच्चो ढुङ्गामा हानेर किन फुटाउँछ? एउटा नयाँ जीवन पाउन बाजले गर्ने त्यो दर्दनाक सङ्घर्षको कथा हामी अर्को एपिसोडमा सुनाउनेछौँ। त्यतिन्जेलसम्म आफ्नो उचाइ बढाइरहनुहोस्।